पोखराको अमरसिंह चोक स्थित प्रतिक्षा किचन सप्लायर्सले आफ्नो 25औं वार्षिक उत्सव भव्य रूपमा मनाएको छ। घरायसी इलेक्ट्रोनिक्स तथा फर्निचर सामग्रीको बिक्री वितरण गर्दै आएको सप्लायर्सले यस अवसरमा दीर्घकालीन सेवा पुर्याउने कर्मचारीहरूलाई सम्मान गरेको हो। कार्यक्रममा विगत 16 वर्षदेखि निरन्तर कार्यरत कर्मचारी सङ्गीता हिताङलाई विशेष सम्मान प्रदान गरिएको थियो। साथै रोहित गुरुङ, शिक्षा श्रेष्ठ, निर्मला गुरुङ, सुप्रिया हमाल, गीता थापा, सुषमा गुरुङ, माया गुरुङ र लक्ष्मी सुवेदीलाई पनि सम्मान गरिएको छ। यसैगरी पसलमा भएको आगलागीका बेला उद्धारमा सहयोग पुर्याउने पोखरा 10 अमरसिंह चोक निवासी सावित्री थापालाई पनि विशेष सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै सप्लायर्सका निर्देशक राजु श्रेष्ठले विभिन्न चुनौती र उतार चढाव पार गर्दै व्यवसाय 25 वर्षसम्म आइपुगेको बताए। प्रतिस्पर्धात्मक बजारमा व्यवसाय सञ्चालन कठिन भए पनि कर्मचारीहरूको साथ र समर्पणले संस्था यहाँसम्म आइपुगेको उनले उल्लेख गरे। उनले आगलागीको घटनाका कारण व्यक्तिगत रूपमा ठूलो समस्या भोग्नु परेको स्मरण गर्दै त्यस समयमा साथीभाइ र आफन्तको सहयोगले व्यवसाय जोगाउन सम्भव भएको बताए।
अरूलाई पनि सहज हुने हिसाबले मैले किस्ताबन्दी त्यहाँदेखि सुरुवात गर्ने जमर्को गरेँ। सुरुको बेलामा स्टाफ चाहिँ त्यो बेलामा मलाई अलिकति पुस गर्ने भनेको मैले जहिले पनि सम्झिने गर्छु, हाम्रो माया भुजेल धेरै माछापुच्छ्रे टोलको धेरैजनाले चिन्नुहुन्छ माया भुजेल दिदी। त्यो बेलाको स्टाफहरूको नाम पनि बिर्सेँ। उहाँहरूको सहयोगले अहिलेसम्म जति यहाँसम्म ल्याएँ। त्यस पछाडि मैले यो क्षेत्रमा किस्ताबन्दीकै रूपमा लिएर विगत 6 वर्ष 7 वर्ष अगाडिसम्म स्पेसली किस्ताबन्दीलाई नै के अरे त्यसलाई प्रमोट गरेर त्यही नै गरेर मैले गरिरहेको अवस्था थियो। जब यो लकडाउन, जब कोभिड भयो, कोभिडको जस्ट अगाडि 2-3 महिना अगाडि मात्रै म जुन घरमा बस्ने पसल, त्यहाँ चाहिँ म लगभग बस्न त म 12-13 वर्ष बसेँ। पछिल्लो क्रममा चाहिँ 2 वर्षको एग्रिमेन्ट उहाँहरूले गरिदिनु भयो। अनि 2 वर्ष सकिएपछि चाहिँ हामीलाई चाहियो भनिसकेपछि म एग्रिमेन्ट सकिएपछि सर्नुपर्ने अवस्था आयो। अनि सर्दाखेरि चाहिँ अब यसरी हुँदैन, अलिकति सोरुमको हिसाबले जाऊँ भन्ने हिसाबले यहाँसम्म चाहिँ आएँ। यहाँसम्म आइसकेपछि अब जुन निरन्तर छ 25 वर्षसम्म मलाई जतिजना मलाई सहयोगीको रूपमा एज अ स्टाफको रूपमा मलाई सहयोग गर्ने धेरैजना, कोही 5 वर्ष 7 वर्ष 8 वर्षसम्म निरन्तर रूपमा मलाई सहयोग गर्ने जुन सहयोगीहरू मैले पाएँ, उहाँहरूको प्रेरणा, उहाँहरूको मैले त गरिदिने भनेको एउटा म्यानेजमेन्ट मात्रै हो, होइन, म्यानेजमेन्ट मात्रै हो। मलाई सहयोग गर्ने भनेको, सपोर्ट गर्ने भनेको धेरै व्यक्तित्वहरूको पनि हात रहन्छ। मैले 58 सालबाट व्यापार सुरु गरिसकेपछि 61 सालमा मैले बिहा गरेँ। बिहा गरिसकेपछि 65 सालको चैतमा एउटा दुर्घटना पनि भयो। त्यो दुर्घटनामा मेरो 2.5 वर्षको छोरो, अहिले ठुलो छोरो काठमाडौँमा छ। त्यो गर्दाखेरि जुन चाहिँ एउटा मनले छोएर मेरो धर्मपत्नीले सावित्री भाउजू त्यही बेलामा त्यही स्थानमा भएको कारणले गर्दाखेरि उहाँले जुन सहयोग गर्नुभयो, जुन उहाँको एउटा चाहिँ समर्पणको भावना रह्यो, त्यसलाई पनि कदर गर्दै मैले केही गर्छु भनेर जुन मेरो श्रीमतीले गरेको हुनाले आज सावित्री भाउजूलाई बोलाएर हामी सानो एउटा चाहिँ केही सकिन्छ र होइन, एउटा खालको एउटा यो आत्मीयता मात्रै हो, त्यो कसैलाई केही गरेर कसैलाई सम्मानित हुने पनि होइन, त्यो गर्ने पनि होइन। त्यो हिसाबले हामीले सावित्री भाउजूलाई बोलाएका छौँ। त्यसै गरी विगत लगभग मलाई लाग्छ 17-18 वर्षदेखि मसँग निरन्तर जोडिनु भएको छ हाम्रो सङ्गीता हिताङ बहिनी। उहाँ लगभग 16 वर्ष छोरीसँगै, अहिले आमाभन्दा छोरी ठुलो छ, छोरी नजन्मिनादेखि मसँग जोडिनु भएको छ होइन। नानी अहिले लगभग एसएलसी होइन, एसएलसी पनि दिने भइसक्यो, अब यही वर्ष होला होइन, यही वर्ष एसएलसी दिँदै छ छोरीले। ऊ जन्मिनुभन्दा अगाडिदेखि मसँग जोडिनु भएको छ उहाँ। त्यो हिसाबले यत्रो लामो समयसम्म मलाई विश्वास गरेर जुन हिसाबले उहाँले मलाई कन्ट्रिब्युसन गर्नुभएको छ, मेरो एउटा चाहिँ मनको हिसाबले पनि उहाँलाई अब केही गर्न नसके पनि एउटा चाहिँ सम्मानपत्र दिएर भए पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीलाई लाग्छ। मेरो साथीभाइ, साथी सर्कल विभिन्न सङ्घ संस्थासँग म आबद्ध छु। सङ्घ संस्थाका हाम्रो मेरा सहकर्मी साथीहरू, स्पेसल्ली मलाई चाहिँ प्रतीक्षा सप्लायर्समा सहयोग गर्ने मेरा कर्मचारी जुन सहयोगीहरू हुनुहुन्छ, तपाईँहरूको इमान्दारिताले नै गर्दाखेरि म यहाँसम्म आएको हो। त्यो हिसाबले तपाईँहरू असाध्यै सम्मानित हुने व्यक्तिमा तपाईँहरू हुनुहुन्छ। त्यो हिसाबले म प्रत्येक अब अहिले सङ्गीतालाई गरे जस्तै अरू अर्को वर्ष फेरि अरू अरूलाई चाहिँ सम्मान गर्ने अवसर तपाईँहरूले दिनुहुनेछ।
युनाइटेड क्लबका अध्यक्ष लोकबहादुर थापाले प्रतिक्षा किचन सप्लायर्सको यात्रा नजिकबाट नियालेको बताउँदै आगलागीका बेला आफूले सकेसम्म सहयोग गरेको स्मरण गरे। उनले उक्त घटनाको क्षतिपूर्ति सम्बन्धमा पहल गरिए पनि अपेक्षित परिणाम नआएको उल्लेख गरेका छन्।
परिवारमा त्यस्तो दुर्घटना भएपछि उहाँको पनि अब व्यवसाय नभएको हुनाले व्यवसाय बन्द भयो र मैले पनि त्यहीँबाट मेरो चाहिँ आत्मबल थोडा के कमजोर भयो। त्यो घटनाबाट ठुलो घटना थियो कि त्यसमा सावित्री भाउजू पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ त्यहाँ। त्यो घटना कि ठुलो घटना भयो कि बम परेको अचानक घटना भएको हुनाले र त्यो चाहिँ मेरो मित्र भाइ राजेश श्रेष्ठको घरमा परिवारमा त्यस्तो हुनाले हामीले केही गर्न पनि सकेनौँ। अब त्यो पेट्रोल पम्पको प्रोपाइटरलाई पनि हातगोडा गऱ्यौँ, दाजुभाइ मिटिङ पनि बस्यौँ। उहाँले सक्दिनँ भनेर हात उठाएपछि हामी अर्को उपाय गरेर उहाँले चाहिँ कसरी गर्नुभयो, के गर्नुभयो, इष्टमित्रबाट सहयोगबाट सहयोग गरेर लिएर गर्नुभयो। हामी त अब साथीको मात्र के छ कसो छ भनेर मात्रै गरेका थियौँ। र युनाइटेड क्लबको सुरुवातबाटै कोषाध्यक्ष गर्नुभयो, 3 कार्यकाल उहाँले चलाउनु भयो। त्यसपछि महासचिव हुनुभयो 2 कार्यकाल, अनि 2 कार्यकाल अध्यक्ष हुनुभयो। उहाँको होनहार एकदम व्यवसाय हिसाबले चाहिँ एकदम सफल व्यापारी हुनुहुन्छ र मित्र पनि हुनुहुन्छ। हामी सबैको सर हुन्छ, युवा भएको हुनाले उहाँसँग जोडिएको आज जुन जति पनि सम्मान पाउनु भएको छ, उहाँले जुन आज कथा भन्नुभएको छ, यो हेरेर तपाईँले व्यवसायमा अगाडि बढ्न सक्नुहुनेछ।
त्यस्तै सुटिङ सङ्घ कास्कीका निवर्तमान अध्यक्ष श्यामकृष्ण श्रेष्ठले संस्थाको आगामी सफलताको कामना गरे भने माछापुच्छ्रे टोल विकास संस्थाका अध्यक्ष दुर्गा गुरुङले सामाजिक सक्रियतासँगै व्यवसायलाई निरन्तरता दिन सफल भएकोमा सञ्चालकलाई धन्यवाद दिए।
मलाई लाग्छ राजु भाइसँग मेरो चाहिँ 17-18 वर्ष अगाडिदेखि हामी एउटा लायन्स क्लबबाट जोडिएका हौँ र त्यसपछि म जोन चेयरपर्सन, राजु भाइ सायद अध्यक्ष हुँदाखेरि हाम्रो एकदमै घनिष्ठता यति नजिक हो कि हामी एउटा पारिवारिक जस्तै बनेका छौँ र हामी हरेक उसमा चाहिँ हामी साथ साथ रहनेछौँ। र यो आज प्रतिक्षा किचनको जुन आज 25औं वर्षमा प्रवेश गरिराख्नु भएको छ, एउटा व्यवसायकै हिसाबले उहाँ चाहिँ सफल पनि भइसक्नु भएको छ र आगामी दिनमा अझ सफलताको म शुभकामना दिन चाहन्छु।
प्रतिक्षा किचन सप्लायर्सको यो 25 वसन्तमा प्रवेश गर्दै गर्दा जति पनि उहाँले 25 वर्षको अन्तरालमा व्यवसायको मार्गमा सङ्घर्ष गर्दै आउनुभयो र अहिले उसको प्रतिफल किचन हामीले हाम्रो सामुन्ने हाम्रो नजरमा हामी देखिरहेका छौँ। अझै पनि उहाँको उत्तरोत्तर प्रगति होस् र चाहिँ उहाँको व्यवसायतर्फ बढ्दै जाओस्, विस्तार हुँदै जाओस्, देशमा मात्रै होइन विश्वमा विस्तार हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो 2083 सालको यो पहिलो दिनको अवसरमा शुभकामना मन्त्य प्रस्तुत गर्दै गर्दा म प्रतिष्ठित किचन सप्लायर्सलाई पनि म चाहिँ यो एकदम विशेष शुभकामना दिन चाहन्छु।
माछापुच्छ्रे महिला समूहकी निवर्तमान अध्यक्ष जुनुमाया बोहरा तथा सल्लाहकार कृष्ण कुमारी थापाले पनि संस्थाको प्रगतिको कामना गरेका छन्।
प्रतिक्षा किचन सप्लायर्सका प्रोपाइटर राजु श्रेष्ठ तथा बहिनी सुशीला श्रेष्ठलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब यो व्यवसाय हामी अन्त पनि देख्दाखेरि के छ भने व्यवसाय सञ्चालन गर्न सुरु गर्न सजिलो छ, तर त्यसलाई चाहिँ निरन्तरता दिनलाई चाहिँ सजिलो छैन। र अघि नै भनिसक्नुभयो बाबुले, यत्रो धेरै चाहिँ कठिन परिस्थितिका बावजुद पनि त्यसबिचमा कति कुराहरू सङ्घर्ष गरेर यो व्यवसायलाई आजसम्म जीवित राख्न सफल हुनुभएकोमा म बाबु नै भने, मेरो अब टोलमा मैले चाहिँ भाउजू भन्नुहुन्छ, मैले बाबु नै भनेर सम्बोधन गरेँ। यसको लागि पनि म विशेष धन्यवाद दिन्छु। र यत्रो जुन एक्सिडेन्ट परेको रहेछ यो कुराहरू त हामी अनभिज्ञ नै थियौँ, किन भन्दा हामी पहिला चाहिँ तनहुँमा थियौँ, पोखरा आएको पनि लगभग हामी अथवा श्रीमतीलाई सफल बनाउनुमा मुख्य हात चाहिँ एउटा श्रीमानको हुन्छ। यहाँसम्म ल्याइपुर्याउनु भयो। अब त्यत्रो कठिन परिस्थितिमा, आर्थिक परिस्थिति, आर्थिक स्थितिमा सबै कुरा जुटाउन गाह्रो हुन्छ। त्यत्रो परिस्थितिबाट पार गरेर पनि आज चाहिँ प्रतिक्षा किचन सप्लायर्स 25औं वर्षमा प्रवेश गरेकोमा र अब यो कार्यक्रम मात्रै नभइकन एउटा चाहिँ यो हौसला, किन भन्दा यो स्टाफहरूलाई यसरी चाहिँ सम्मान कार्यक्रम गर्दाखेरिमा के हुन्छ भने उहाँहरूलाई चाहिँ एउटा हौसला र जिम्मेवारी पनि अझै बढेको महसुस हुन्छ। यो सराहनीय कामको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुखमा साथ दिने त धेरै हुन्छन्, तर दुःखमा साथ दिने मान्छे कमै हुन्छन्। त्यो दुःखमा साथ दिने मान्छेलाई हामीले एउटा भगवान् सरह मान्छौँ। त्यसरी नै उहाँहरूले एउटा दुःखमा साथ दिने दिदी अब सावित्री थापाज्यूलाई जुन सम्मान कार्यक्रम गर्नुभयो, आज यहाँ सम्मानित हुनुभएका सबै स्टाफ बहिनीहरू र सम्मानित म्याडम सावित्री थापाज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
साँच्चै भन्नुपर्दाखेरि बहिनीले भन्दा भाइले भन्दा यदि हामी त्यस्तो भएको भए हामी त्यही गण्डकी हस्पिटलमै मर्ने थियौँ होला। तर भाइलाई मैले धेरै धेरै धन्यवाद दिन्छु, मैले दिइराखेको पनि छु। र आमा छोरालाई यसरी बचाउनु भयो, अहिले नयाँ जीवन पाउनुभयो, एकदम खुसी लागेको छ। तर हामी जस्तो भएको भए हामीले पाउने थिएन, हामी उतिखेरै जान्थ्यौँ हामी। तर म चाहिँ सधैँभरि चाहिँ भाइलाई यो बारेमा भाइलाई मैले सधैँ चाहिँ शुभकामना दिइरहेको छु। ल सम्पूर्णलाई यही नयाँ सालको शुभकामना, हामीलाई जुटाएकोमा धेरै धेरै धन्यवाद। सबभन्दा धेरै भाइलाई पनि धन्यवाद, आमा छोरा बचाइदिएकोमा धेरै धन्यवाद है।
सम्मानित कर्मचारी सङ्गीता हिताङले 16 वर्षदेखि संस्थामा काम गर्दै आउँदा आफूलाई पारिवारिक वातावरणमा काम गरेको अनुभव भएको बताइन्। सम्मानले अझ जिम्मेवार र उत्साहित बनाएको भन्दै उनले सञ्चालकप्रति आभार व्यक्त गरेकी छन्।
मलाई यहाँसम्म आउँदाखेरि एकदम मलाई स्टाफको रूपमा होइन कि मेरो सरहरू र म्यामहरूले मलाई एकदमै एउटा बहिनीको रूपमा ह्यान्डल गर्दै आउनुहुन्छ कि मलाई अहिलेसम्म पनि कहिले पनि यो मन दुख्ने काम चाहिँ उहाँहरूबाट कहिले पनि भएको छैन र मैले पनि गरेको छैन होला भन्ने एकदम विश्वास लाग्छ है। र आज मलाई यो सम्मान र यो माया दिनुभएकोमा उहाँहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सप्लायर्सकी सञ्चालक सुशीला श्रेष्ठले कर्मचारीहरूको योगदानकै कारण संस्था 25 वर्षसम्म आइपुगेको बताउँदै आगा लागेका बेला सहयोग गर्ने सबैप्रति कृतज्ञता व्यक्त गरिन्। पोखराको अमरसिंह चोकमा अवस्थित प्रतिक्षा किचन सप्लायर्सले इलेक्ट्रोनिक्स, फर्निचर तथा घरायसी सामान बिक्री गर्दै आइरहेको छ। साथै विभिन्न सामग्री किस्ताबन्दीमा उपलब्ध पनि गराउँदै आएको छ।